सिलङ्गे आलु ल्याएर रोपेको थिएँ, यत्रा यत्रा फल्छन् भनेर कत्रा फलेको नि। गस त के राम्रा राम्रा भएका छन्। यता रायो लगाएको छु, बा रायो त यत्रा यत्रा हेबिट रायो भन्थ्यो, यता हेबिट रायो, उता अब सन्तोलाको गस, यहाँ आलु, तामुलमा तामुल छ। यसपालि सबै बेचेर ससुराली जानुपर्ने। अब सिलङ्गे आलु त फल्यो होला नि, यत्रा यत्रा फल्छ भन्थे।
पकाइ बनाइ पनि सकियो, उहाँ पूजामा बोलाएर पनि जान पनि भ्याइएको छैन हौ। यो खानाहरू फटाफट गरेर बनाएर पूजातिर लाग्नु पर्यो। पाकिहाल्यो, कति बेर पनि लाग्दैन, सक्यो अब। यो सोल्दर बनाउँदैछु महीको, कडी पत्ताहरू हालेर मजा हुन्छ खानालाई चाहिँ। हल्दी अलिकति लाउँछु।
घरमा भात पकाउनु पर्ने, बिहान पनि पकाएको, फेरि दिउँसो पकाउनु पर्ने, कति टाइम दुई तिन टाइम पकाउनु पर्छ घरमा भात पनि। भातै मात्रै पकाउनु पर्छ, नत्र त केही कामै छैन।
पाकिसक्यो, जानु पर्यो नि त उतालाई बोलाउन, पूजामा जान देरी भइसकिसक्यो।
तपाईँले सक्नुभयो काम?
म त सक्यो त।
ए म भ्याउँदिनँ, भात पकाएकै छैन मैले।
अनि हिँड न त अनि एकछिन अब कहाँ घरमा यसो बोलाएर छन्, जाऊँ।
ए म होस्, यी भात पकाउनु छ, छोरी स्कुल लिन जाँदैछ।
ल त अब जानु म चाहिँ जान्छु, पुगेर आउँछु ल।
जानु तपाईँ, म भरे भरे प्रसाद खाना बनाउन जान्छु।
बटारे कहाँ भ्याउँछ?
म
कस्तो अतो गर्दिनँ अन्त, जान्नन् कि के पूजामा? कान्छी?
हजुर।
अनि खोइ त अनि पूजामा म पल्लो घर पूजा बोलाइरहनु जाँदा।
यिनीहरू के गर्दैछन् कोनि, म त त्यत्रो आलु बारी, प्याज बारी, रायो बारी पुगेर आएँ, यिनीहरू के गर्दै रहेछन्? ओ डली, डली कहाँ छौ हौ? यत्रो बोलाउँदा पनि सुन्दैनौ त। के गर्दैछ यिनीहरू खोइ?
को बोलाउने हो? किन बोलाउनु भएको? भात पकाउँदै थिएँ म।
ओइ के गरे कि भनेर बोलाएको नि त।
किन बोलाउनु भएको? भात पकाउँदै थिएँ म।
ए हो, आलुबारी रायोबारी गोडेर आएँ त मैले।
म पूजा छ, जानुहुन्न? जानु न, एकछिन पुगेर आउनु।
कहाँ छ पूजा?
यहाँ तनु घर।
तनु घर?
अँ।
कताबाट जानु? बाटो सर्टकट कताबाट छ?
यहीँबाट सिधै जानु न, छिटो पुगिन्छ।
यताबाट जाने हो?
अँ।
बोलाएका छन्?
अँ, बोलाएका छन्, म भ्याउँदिनँ, मेरो काम छ मेरो।
ए म पूजामा पुगेर आउँछु ल।
अँ, ल ल।
ल। वा यत्रो वर्ष भइसकेछ, कस्तो कस्तो बाटो थियो। घर त अब कहाँ छ छ। ए यहाँ बा बस्नुभएको रहेछ। बा नमस्ते छ है, नमस्ते।
नमस्ते नमस्ते।
तनुको घर कहाँ छ? तनुको
ए यतापट्टि ऊ त्यहाँ पर।
पूजा, आज पूजा हुने घर, तनुको घर।
ए पूजा हुने घर?
अँ
ए पूजा हुने चाहिँ?
हजुर।
ए तनु दुईजना हुनाले गर्दा नि त।
अँ ए यही हो?
यही हो, यही हो, अँ यही हो तनु।
ए धेरै वर्षमा आएको त, बाटोघाटो बिर्सेर अब।
त्यही त, बिर्सिन्छ बिर्सिन्छ।
हजुर, बुढो पनि भयो।
त्यही त, आँखाको पनि कमजोरी।
ए यही घर हो?
यही हो, यही हो, यही।
ल भित्र जान सकिन्छ?
सकिन्छ सकिन्छ, जाँदा भयो।
ए ल जाउँ न त हिँड।
हुन्छ लु, मलाई पाहुना आउँदा यसो ल्याउनु गर्नु, नमस्ते गर्नु भनेर राखेका।
अँ ए ए ल ल ल हो, अँ ल जाउँ न त।
लु लु जाउँ जाउँ, लु लु। अनि लु लु हुन्छ लु।
ल ल।
हेर्नु, अनि बस्नु है, खाइवरी जानु, नखाइ नजानु।
ए हो, के राम्रो पाएस बा, आज फेसिलिटी दह्रै छ क्या बा?
ए दह्रो दह्रो।
बाप्रे बा, यता हाम्रो आउनु पर्यो, यहाँ कालीगढहरू हुनुहुन्छ अरे। ला भ्याइन मेरो।
श्रीमन्नारायण जय श्रीमन्नारायण।
श्रीमन्नारायण प्रभु प्रभु प्रभु
श्रीमन्नारायण।
नारायण प्रभु स्वस्ति शान्ति शान्ति ओम शान्ति।
बोलाइ जिउको छ र मनको
म चाहिँ यहाँ पुरी, यहाँ दिदी चाहिँ अचार बनाउनु हुँदैछ, यहाँ दिदी चाहिँ अचार बनाउनु हुँदैछ, अनि यहाँ दिदी चाहिँ बेल्दैछ, अनि उहाँ दिदी चाहिँ पानी थाप्नु हुँदैछ।
अचार बनाउँदैछु।
यहाँ चाहिँ पुरी बेल्दैछु गुरुजीलाई खुवाउनको लागि। धमाधुम छ अहिले यहाँ घरको वास्तुपूजा हो।
धमाधम छ, अचार बनाउन धमाधम छ गुरुजीलाई भोजन गर्नलाई।
म चाहिँ अब यी गुरुजीहरूको प्रसादी चाहिँ बनाइसकेँ चढाउने, अनि अब यहाँ गुरुजीहरूलाई खुवाउनुको लागि पुरी बनाउँदैछु।
खुवाउनको लागि अचार भोजन गर्दैछौँ हामी पनि।
अनि तपाईँहरू पनि अब चाँडै गरेर आउनु होला, हेल्प गर्नु सबैले होइन, प्रसादी पनि खाने, अनि सबैले काम धन्दा। बाई।